प्रतिपक्षबाट उठेका प्रश्नहरूलाई खरो जवाफ दिने गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो पटकको अधिवेशनमा पनि त्यही स्वभाव दोहोर्याएका छन्। सधैँ ठट्यौलो र खरो प्रस्तुति मात्र दिने प्रधानमन्त्री ओलीले यो पटक विकास निर्माणको चर्चा गरे। उनले संसदमा सरकारले गरिरहेका कामको फेहरिस्त सुनाउन भ्याए। कीर्तिपुरको त्रिवी रङ्गशालादेखि सिद्धबाबा सुरुङमार्ग बनाउन सरकारले पहल गरिरहेको बताए। क्याबिनेटको पहिलो बैठकले कीर्तिपुरको क्रिकेट खेलमैदानलाई रङ्गशाला बनाउने र त्यसमा फ्लड लाइट जोड्ने निर्णय गरेको बताउँदै त्यसका लागि टेन्डर आह्वान भएको र तोकिएको दिनभित्रै त्यसलाई सम्पन्न गर्ने गरी काम अघि बढिरहेको दावी गरे। सँगसँगै सुर्खेतमा बनेको आधुनिक कर्णाली रङ्गशालाको विषय पनि संसदमा सुनाए।
त्यसैले यसपटक क्याबिनेटको पहिलो बैठकले कीर्तिपुरको क्रिकेट मैदानलाई खेल मैदानलाई रङ्गशाला बनाउने र त्यसमा फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यसका लागि टेन्डर आह्वान भएको छ। तोकिएको दिनभित्रै यसलाई सम्पन्न गर्ने गरी काम अघि बढिरहेको छ। रङ्गशालाकै कुरा गर्दा सुर्खेतमा आधुनिक कर्णाली रङ्गशाला तयार भएको छ। देशको दुर्गम भूगोल मानिने कर्णालीमा आधुनिक रङ्गशाला यो हाम्रा युवाको भविष्यका लागि सुखद सन्देश हो।
त्यस्तै प्रधानमन्त्री ओलीले सुशासनको क्षेत्रमा नागरिक एपले ठूलो योगदान गरेको बताएका छन्। प्रधानमन्त्रीले नागरिक एपबाट नागरिकले सरकारी सेवा सहज रूपमा लिन पाएको बताए। नागरिक एपले 50 भन्दा बढी सेवा दिएको भन्दै उनले सुरु गरेको केही दिनमै यो नेपालमा सबैभन्दा बढी डाउनलोड हुने पहिलो एप बनेको बताए। प्रधानमन्त्रीले 57,26,000 जनताले डाउनलोड गरिसकेको जानकारी दिए। केही वर्षअघि क्युआर स्क्यान गरी भुक्तानी थाल्दा भुक्तानी शैलीमा क्रान्ति आएको चर्चा गर्दै उनले अहिले डिजिटल माध्यमबाट भुक्तानीको सुविधा मिलेको भन्दै नागरिक एपबाट लाइन होइन अनलाइन सेवाको लक्ष्य पूरा हुँदै गएको बताए।
जसरी केही वर्षअघि क्युआर स्क्यान गरी भुक्तानी थाल्दा हाम्रो भुक्तानी प्रणालीमा नै क्रान्ति आयो, सेवाग्राहीलाई डिजिटल माध्यमबाट भुक्तानीको सुविधा मिल्यो, त्यसै गरी अहिले नागरिक एपबाट क्युआर कोड स्क्यान गरी बैंक खाता खोल्ने र सरकारी सेवा प्राप्त गर्ने सुविधा मिल्दा यसबाट लाइन होइन अनलाइन सेवाको लक्ष्य पुरा हुँदैछ।
प्रधानमन्त्री ओलीले राजनीतिलाई निराशाको व्यवसाय बनाउनेहरूले समाज भड्काएको आरोप पनि लगाएका छन्। शुक्रबारदेखि सुरु प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठकमा उनले देशमा केही हुँदै गरेका विषयको ढाकछोप गरेर निराशा फैलाउनेले बन्दै गरेको नेपाल पनि देख्न छाडेको बताए। उनले देशमा कुनै न कुनै संरचना बनिरहेको र त्यसले सुविधाको ढोका खोलिरहेको बताए।
कुनै न कुनै संरचना बनिरहेको र त्यसले जनतालाई सुविधाको ढोका खोलिरहेको खबर नागरिक जीवनका लागि सुखद हो। निराशाको व्यापार गर्ने, असन्तुष्टि र उत्तेजनाको उद्योग चलाउने, त्यसमा नै आफ्नो भविष्य देखिरहेका र राजनीतिलाई सेवाको तपस्याभन्दा व्यवसायको बजार बनाउनेहरूका लागि यस्तो खबर सुखद होइन, दुखद होला।
सरकारले गर्दै गरेका कामहरू सुनाएर प्रधानमन्त्री विदा भएपछि बोलेका सत्ता साझेदार दल कांग्रेसका सभापति शेरबहादुर देउवाले पनि ओलीले सुनाएका विषयमा सहमति जनाए। सभापति देउवाले अहिलेको सरकारले 6 महिनामा राम्रा काम गरेको र भविष्यमा पनि असल परिणाम दिने बताएका छन्।
कुनै पनि सरकारको समग्र मूल्याङ्कन गर्दा 6 महिनाको समय पर्याप्त हुँदैन। सरकारले यो अवधिमा गरेका काम राम्रा छन्, त्यसैले भविष्यमा असल परिणाम देखिने मैले अनुभूति गरेको छु।
सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनताले अनुभूत गर्ने गरी सरकारले काम नगरेको भन्दै नागरिक तहबाट सरकारको काम कारबाहीमाथि प्रश्न उठ्दै आएको छ। यिनी प्रश्नलाई चिर्नकै लागि प्रधानमन्त्रीले संसद बैठकमै सरकारले गर्दै गरेका कामको फेहरिस्त सुनाएका हुन्।